प्रहरी बलका पूर्व 4जना आइजिपी विरुद्ध जब अख्तियारले चाहिँ भ्रष्टाचारको आरोपमा छानबिन थाल्यो र चारजनाले झन्डै झन्डै 18 करोड रुपियाँ बराबरको चाहिँ आर्थिक अपचलन गरेको अभियोग लगायो। मैले पनि यो केसलाई सुरुदेखि नै नजिकबाट पछ्याइरहेको थिएँ। मुद्दा अदालतमा पुग्यो। अदालतमा पुगेपछि 4 वर्षदेखि यो थुनचेकको बहसकै क्रममा थियो, विचाराधीन अवस्थामै थियो। अस्ति भर्खरै असार 16 गते चाहिँ विशेष अदालतले यो मुद्दा छिन्यो। मुद्दा छिनेको उसमा चाहिँ हाम्रो यो अदालती प्रक्रियाहरूलाई अलिकति यसको विगतलाई पनि हेर्नुपर्छ, किनभने यो शक्तिशाली व्यक्तिहरू मुछिएका मुद्दामा चाहिँ अदालतले खास गरी एउटा टाइमिङ हेर्ने गर्छ, सेफ टाइमिङ भनौँ न। त्यो टाइमिङ अनि उनीहरूले अहिले के गरे भने यो 3जनै न्यायाधीशहरूको सरुवा हुँदै थियो। सरुवा हुने हुने बेलामा चाहिँ उनीहरूले फैसला गरेको देखिन्छ र सफाइ दिए चारैजना अभियुक्तलाई। त्यसपछि मैले चाहिँ अब त्यो फैसला के के आधारमा दिएँ भनेर चाहिँ हेरेँ। हेर्दाखेरि दुई तिनवटा कुरा चाहिँ एकदमै ब्लन्डर खालको नै देखियो। पहिलो कुरो के छ भने मिति नै तलमाथि गरेर चाहिँ यो फैसला गरिएको छ। भनेको मिति एउटा मिति हुनुपर्ने अर्को मिति बनाएर चाहिँ फैसला गरिएको छ। यो प्राविधिक कुरा मात्रै होइन, यसले चाहिँ न्याय सम्पादनमा ठुलो असर गरेको छ। कुनै एउटा पक्षलाई जोगाउनको लागि यो केन्द्रित देखिन्छ। यसले चाहिँ कुनै एउटा पक्षलाई मात्रै उन्मुक्ति दिलाउने गरी प्रमाणहरू बुझेको छ। स्वतन्त्र प्रमाणहरूलाई यसले त्यति धेरै मापन गरेको छैन र यो चाहिँ यस्तो गम्भीर त्रुटिहरू गरेको छ। अब के अरे भनौँ न, यो के अरे सशस्त्रको लेखा प्रणालीमाथि त्यत्रो ठुलो क्वेसन उठाएको छ। नक्कली बिल भरपाई बनाएको कुरा, कम्पनी नै नक्कली खडा गरेर चाहिँ भुक्तानी दिलाउने कुरा।